जाजरकोटको दुर्गम रघुनाथ गाउँमा जनताको बिजुली बाल्ने सपना बल्ल पूरा भएको छ। बिजुली बाल्न प्रति हरेक घर एक महिना बढी श्रमदान गरेका थिए। नगरपालिकाको थरुपाटा स्थित गाउँ नजिकैको झुमरा खोलाबाट 13 किलोवाट विद्युत उत्पादन भएको छ। बिजुली बलेपछि थरुपाटा र रघुनाथ गाउँ लगायत क्षेत्रका 77 घरधुरी प्रत्यक्ष लाभान्वित भएको झुमरा खोला लघु जलविद्युत आयोजना निर्माण समितिका अध्यक्ष पूर्णबहादुर ओलीले बताए।
यो 120 मिटर आरसिसी पुललाई हामीले मङ्सिरमा ऋण कार्य भए निर्माण गरेर अहिले बत्ती सञ्चालन गरेका छौँ र बत्ती सञ्चालन भइसकेपछि हामीले हाल 135 घरमा बत्ती सञ्चालन भएको छ र 135 घरमा बत्ती सञ्चालन गर्दा प्रत्येक घरमा टिभी हेर्ने, मोबाइल चार्ज गर्ने, बालबच्चाहरूलाई पढ्ने, त्यसपछि विद्यालयमा कम्प्युटर चलाउने हरेक किसिमका कामहरूमा चाहिँ सहज भएको छ।
बिजुली बत्ती बलेपछि वडापालिका, विद्यालय लगायतको कामकाजमा सहज भएको वडा अध्यक्ष केशव प्रसाद शर्माले बताए।
र अहिले जेनतेन अब गरेर यो बत्ती बाल्न सफल भएका छौँ र अहिले गाउँघर टोल टोलमा बत्ती बलेको छ। योबाट पहिले यहाँका जनताले झरो, टुक्की मारो आदि प्रयोग गरेर आफ्नो जीविकोपार्जन गरिराखेका थिए भने अहिले बत्ती बल्दा यहाँ झरोको उन्मूलन भएको छ।
मैनबत्ती, टुकीमारा र सल्लाहको दियालो बालेर गुजारा गर्दै आएका स्थानीय बिजुली बलेपछि दङ्ग छन्।
म 75 वर्षको, 76 वर्षको भएँ। अहिले चाहिँ बत्ती हामीले बाल्न पायौँ, देख्न पायौँ, सबै हाम्रो विकास हुँदैछ। अझै देख्न केही पाऊँ भन्ने हाम्रो मन स्वभाव छ।
हाम्रो पालामा अगाडि अँध्यारो अन्धकारमा थियौँ हामी, राति हिँड्यौँ बाहिर निस्किन हुँदैन थियो। अहिले बिजुली झलबर भएर हामी सारा दुनियाँ जति छौँ हामी अहिले खुसी छौँ सबै।
बिजुलीले स्थानीयलाई टेलिभिजन हेर्न, रेडियो सुन्न, मोबाइल चार्ज गर्न तथा साना उद्योग सञ्चालन गर्न सहज भएको छ।
राम्रो छ, छाछुरी पर्छन् सुविधा। बत्ती आउँदै अगाडि त अनि झरो बाल्ने, कहीँ बत्ती बाल्ने, बाल्ने।
पहिला त अनि झरो थियो, मट्टितेल अनि थियो, अहिले धेरै सुविधा भइसकेको छ। बच्चा बच्चीलाई पढाउने, लेख्ने, पढ्ने, हामी काम गर्दाखेरि धेरै सुविधा भइसकेको छ।
नगरपालिकाले रघुनाथ गाउँलाई नमुना बस्ती विकास गर्न 7,55,000 बजेट विनियोजन गरेको छ। एक घर एक करेसाबारी, सबै घरमा शौचालय, सुधारिएको चुलो, घर आँगन सरसफाई लगायत कार्य गर्ने वडाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।